छैन नि। जसले चाहिँ चुनावमा खर्च गर्न चाहनुहुन्छ आफैले खर्च गरेर महावीर पुनको नाममा खर्च गरेर अनि त्यो खर्च
बिल भरपाई मलाई
बुझाउने। अनि मैले किनभने आखिरमा चुनाव खर्चको त उता बुझाउनु पर्यो, हो कि होइन? यति खर्च भएर रहेछ गरेर रहेछन् भनेर मैले चाहिँ रिपोर्ट त दिनु पर्यो नि, हो कि होइन? त्यस कारणले जसले चुनाव खर्च गरिदिन चाहनुहुन्छ विवरण
खर्च गरेर बिल हजुरलाई बुझाउने,
बिल भरपाई विवरण।
बुझाए हुन्छ। मैले यति खर्च गरेँ भने किन बिल भाउचर के लिइराख्नु, मैले तपाईँको चुनावको लागि यति पैसा खर्च गरिदिएँ भनेर मलाई विवरण दियो भने त्यो विवरण सबैको जम्मा गरेर ल मेरो चुनावमा यति खर्च गरेछन् भनेर म प्रचार प्रसार गर्छु।
चुनाव खर्चलाई दानमा रूपान्तरण गरिने छ होइन, त्यो दान घोषणा गरिदिने त्यसलाई।
सायद सहयोग दान।
हजुर, सहयोग
अर्को कुरा साथीहरूले एउटा कुरा बुझ्नु होला, सर सँगसँगै चुनाव सँगसँगै
ए किताब किन्ने कोही हुनुहुन्छ भने ल किनिहाल्नुहोस्। निर्वाचन आयोग मेरो आत्मकथाको किताब छ हौ, यहाँ गाडीभरि किताब बोकेर आएको
निर्वाचन कोही सरहरूले पढ्नु भएको छैन भने झ्यापै।
मान्नेहरूले
किताबमा डिस्काउन्ट छ कि छैन? चुनाव लक्ष्य डिस्काउन्ट छ कि छैन? चुनाव लक्ष्य डिस्काउन्ट
छैन, डिस्काउन्ट त यो त्यो चुनाव खर्चको लागि किताब बेचेको होइन, वीरगञ्ज कृषि औजार कारखानाको लागि हो।
हो।
अब एक काम दो पन्थ भने जस्तो के हो त्यस्तै के भन्छ, दुई काम एक पन्थ, ल दुई काम एक पन्थ भने जस्तो चुनाव पनि प्रचार पनि गर्ने, किताब पनि बेच्ने, बस।
दुई काम एक पन्थ,
पासपोर्ट
तपाईँलाई के कुराले चुनाव लड्न चाहिँ प्रेरित गर्यो त नि?
रिस उठेर चुनाव लडेको कि नेपालको खास गरी यो भनौँ न अहिलेसम्म शासन गर्ने बुढा नेताहरूदेखि होइन, यो सब ढिला सुस्तीदेखि नेपालीहरूको ढिला सुस्ती होइन, अनि कुशासनदेखि रिस उठेर आएको।
अनि के अरे सबै रिस उठेका मान्छेहरू नयाँ शक्ति,
कहाँ एकतिर भएको भए त म उठ्नै थिएन नि, 10तिर भएर पो उठ्या त। अनि
तपाईँलाई कुनै प्रस्ताव आएन त्यस्तो?
आयो नि, कसले स्वीकार गर्छ, गर्दै गर्दैन नि।
सर आफ्नै चुनाव चिन्हबाट लडाउनको लागि धेरै हानथाप थियो,
खै हानथाप गरे होला नि बाहिर बाहिर।
सरथीमा आएन प्रस्ताव
आँट हुनु पऱ्यो क्या, मलाई प्रस्ताव ल्याउने चाहिँ आँट हुनु पऱ्यो पहिला कसैको।
हो। बुझ्नुभयो? सबैभन्दा ठुलो।
हुँदैन, काम गर्दै जाने हो, योजना बनाउँदै जाने हो।
ल सर, तपाईँलाई शुभकामना मात्रै दिनु।
ल त भाइ,
के शुभकामना छ भने त अनि।
शुभकामना दिएर हुन्छ।
भोटै दिनु पर्यो।
त्यहाँ आफ्नो आफ्नो सेनामेनालाई तयार गर।
किनिहालौँ
750 रुपियाँ। म जहाँ जहाँ जान्छु म चाहिँ अब मलाई भेट्ने बित्तिकै कोही किताब किन्न चाहनुहुन्छ भने मसँग किताब पनि छ, 750 रुपियाँ। यो किताब चाहिँ चुनाव खर्चको लागि होइन, यो किताब चाहिँ वीरगञ्ज कृषि औजार कारखानामा जाने पैसा हो। फेरि किताब बेचेर चुनाव लड्यो भनेर दोष लाग्ला कसैले कसैले, लाउन पनि बेर छैन।
बेर छैन, चुनाव आएको छ।
चुनाव आएको छ, एक पैसा चुनाव किताबको पैसा चुनावमा जाँदैन।
विरोध गर्न।
डाक्टर साहब, यो हजुरको यो म्याग्दीको बाल्य अवस्था।
11 सालमा जन्मेको, माघ महिना 5 गते, हिजो जन्मदिन, आज 6 गते जन्मदिन,
11 साल।
Happy belated birthday.
एक दिन पछि हो, कस्तो ठ्याक्कै परेछ त। ल अनि म्याग्दीमा हुर्कियो गयो, अब चितवनमा गयो पढ्यो, त्यही हो।